त्यही हतार हतारमा हो लुगा चेन्ज भएको। पहिलो प्रश्नले पसिना पसिना बनायो।
पसिनै पसिना, गर्मी पनि अत्याधिकै। त्यही त मैले कस्तो एक्सपेक्ट गरिरहेको थिएँ तिमी आउँछौ। अनि अलिक टाढा भन्दा पनि त्यो यस्तो अचानक भयो कि म आफै कन्फ्युज भएँ कि।
तर त्यही मान्छे चाहिँ एकदम यति टाढा भयो कि
त्यही जसो त खुसी पनि हुनुहुन्छ नि, कमसेकम बिहे चाहिँ गर्यो यसले भनेर। वाइफ सुन्दरी हुनुहुन्न, सुन्दर हुनुहुन्न र मेरो वाइफ हुनुहुन्छ नि है, भयो त सकियो।
अथवा म तपाईँसँग विवाह गर्छु भन्ने हुनुहुन्छ होइन,
जन्म मृत्यु र बिहे चाहिँ माथिबाट लेखेर आएको हुन्छ भने कस्तो गर्ने अब त्यो डिस्क्राइब गर्नै सक्दिनँ नि।
वर्णन गरेर नसकिने। चर्चित लोकप्रिय तपाईँको प्रिय कलाकार अनि नवविवाहित दुलाहा बले बोरो यानि कि सागर लम्साल आज स्टुडियोमा आइसक्नु भएको छ। रमाइलो कुरा चाहिँ के हो भनेदेखि उहाँको एउटा बानीमा सुधार आएछ। मैले 2 बजे भनेको 2 बज्नलाई 5 मिनट हुँदाखेरि ट्याक्रेक आइपुग्नु भएको होइन, टाइमको पङ्क्चुअलिटी चाहिँ राम्रो भएछ।
तर सेटअपको पङ्क्चुअलिटी चाहिँ भएन।
के हो त यो विवाहपछि आएको परिवर्तन हो? मैले सरी, म माफी चाहन्छु तपाईँसँग, मैले कराएँ तपाईँलाई। टाइम भनेको ठ्याक्कै टाइममा आइपुग्नु भयो,
टाइममा आउने टाइममा जाने भन्ने एउटा सिद्धान्त छ मेरो, तर भएन।
पहिला त त्यस्तो थिएन।
पहिला चाहिँ थिएन, अहिले चाहिँ छ।
भनेपछि यो बिहेपछि श्रीमतीले कुट्छन् भन्ने सुनेको थियो, हो रहेछ क्या हो?
आफ्नो एक्सपिरियन्स भनेर हो क्या त्यो।
है, टाइममा लुगा धुने, खानासाना पकाउने, बच्चा बच्ची सुतायो भने बुढीले कुट्दैन।
होइन, यस्तो भयो मेरो अब अहिले चाहिँ एकदम स्केड्युल चाहिँ टाइट छ। अहिले पनि म फिल्मको वर्कसपबाट निस्केको कि, त्यो कारणले गर्दा चाहिँ ठ्याक्कै टाइमिङमा परेको हो।
तपाईँ यो फिल्म वर्कसप लज्जा शरणम होइन, लाज शरणम
लाज शरम
हिरो
क्यारेक्टर एक्टर
क्यारेक्टर हो। अलिकति बढी बल्की बनाउनु चाहिँ फिल्मको लागि हो कि म्यामले अलिक मजाले खानासाना खुवाउनु भएर ज्यान मोटाएको हो फिल्मको लागि?
होइन, यो फिल्मकै लागि
अनि खुवाउने चाहिँ म्याम होला नि त मजाले।
सबै हुनुहुन्छ घरमा। अब कसले खुवाउने?
ल सुरु गरौँ त, अलिकति अब नहुँदा तपाईँ एकदमै नवविवाहित दुलाहा हुनुहुन्छ, धेरैको जिज्ञासा कस्तो हुँदो रहेछ त विवाहपछिको लाइफ?
ओके।
रात बिहान उठेर हेर्दा आइ यो को केटी हो भन्ने चाहिँ हुन्छ कि हुँदैन?
हुँदैन, मेरो एज युजलै छ। मेरो पहिला बिहे अगाडि जस्तो दिनचर्या हुन्थ्यो अहिले पनि त्यस्तै छ, केही चेन्जेस चाहिँ छैन।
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 तर तपाईँ अलिक हतार हतार गर्नुहुन्छ
केमा?
अलिकति भन्यो, अघि टाइम पनि चाचाडै आइपुग्नु भयो होइन,
मेरो बानी नै त्यही हो, तिमीलाई थाहा छ।
हतारले गर्दाखेरि त्यही भएर त्यो सर्टै चेन्ज हुँदो रहेछ नि त।
सर्ट कि सर्ट?
सर्ट नै टी सर्ट सर्ट नै।
ए किन?
अस्ति हामीले एउटा फोटो हेरेको थियौँ नि त, त्यही हतार हतारमा हो लुगा चेन्ज भएको।
होइन, त्यो चाहिँ कस्तो हो भन्दा मैले लाउने ड्रेस उसलाई मिल्ने, उसले लाउने ड्रेस मलाई मिल्ने भएन कि।
खासमा त्यो कसको चाहिँ सर्ट हो त्यो भन्नु न, सर्ट आज जनता जम्मा चाहन्छ।
त्यो मेरो हो।
तपाईँ आफ्नै हो ए भनेपछि म्यामले लाउनु भयो।
एक्सचेन्ज भएको
ए त्यति रमाइलो त। कहाँ पोखराको थियो?
हो।
हनिमुन पोखरा जानुभयो?
मेरो घरै पोखरा हो, त्यही भएर म पोखरा गएको।
होइन, स्याङ्जा हो नि घर त।
स्याङ्जा चाहिँ पुर्ख्यौली भयो, स्याङ्जामा पनि घर छ, पोखरामा पनि छ।
ए ए भनेपछि टन्न पैसा कमाएर राख्नु भएको रहेछ होइन?
त्यो होइन, त्यो मेरो भन्दा पनि अङ्कलको घर हो।
ए
अङ्कल भने मेरो आफ्नै त भयो। अलिक पसिना आयो यार।
पसिना तपाईँले पहिलो प्रश्नले पसिना पसिना बनायो।
पसिनै पसिना भयो, गर्मी पनि अत्याधिकै छ।
उदुमै छ। के हुँदो रहेछ अलिकति सुनाउनु न, आज तपाईँसँग अलिकति भलाकुसारी लामो समयपछि भेटघाट भएको छ होइन, मलाई माफ गरिदिनु होला, तपाईँको बिहेमा आउन भ्याइनँ मैले।
मैले पनि इन्टरभ्यू त्यही त मैले कस्तो एक्सपेक्ट गरिरहेको थिएँ तिमी आउँछौ।
भ्याइनँ।
त्यही त बिजी पनि छु, मैले थाहा हुँदा हुँदै पनि निम्तो गरेँ नि त।
ल खासमा त भन्नु त आजको दिनमा तपाईँको सबैभन्दा इन्डस्ट्रीको सबैभन्दा प्रिय प्रिय मान्छेहरू आज रिसाउनु भएको छ अरे। सागर लम्साल बलेले बिहे चाहिँ यस्तो अचानक गरिदिनु भयो कि त्यो मेरो लागि पनि सरप्राइज थियो क्या। तपाईँले विवाह गर्नुभएछ, तपाईँको एउटा फोटो पोस्ट भयो, त्यसपछि चाहिँ केही साथीहरूले मलाई फोन गर्नुभयो क्या, अनि सागर सरको बिहे भएको होला, बिहे भएको हो, बिहे भएको हो भनेर, होइन हो त्यो सुटिङको होला, सुटिङको होला भनेर हिँडेको क्या म चाहिँ।
होइन, मलाई थाहा छ, किनकि लगभग इन्डस्ट्रीमा सबभन्दा नजिकको मान्छे प्रभात लामा हो।
अनि तर त्यही मान्छे चाहिँ एकदम यति टाढा भयो कि।
अनि अलिक टाढा भन्दा पनि त्यो यस्तो अचानक भयो कि म आफै कन्फ्युज भएँ कि बिहे सकिँदा प्याकअप ल घर जाने हो भन्ने टाइप्सको भएको थियो मलाई चाहिँ, होइन।
ए
मलाई थाहा छ प्रभात लामालाई कति चाहिँ फोन आयो होला भनेर चाहिँ मैले फिल गर्न सक्छु।
तर त्यो यस तपाईँलाई केही पनि थाहा भएन त्यसो त्यो बिहे गर्ने बेलामा हतार हतार?
के चाहिँ हतार हतार भयो। कस्तो हुँदो रहेछ भन्दा अब यो एउटा कुरा चाहिँ के सत्य रहेछ भन्दा जन्म, मृत्यु र विवाह भन्ने चिज माथिबाट लेखेर आएको हुँदो रहेछ भन्थेँ म आफै, तर हो नै रहेछ भन्ने चाहिँ प्रुफ भयो।
हुने रहेछ। यति चाँडो हतार गरेर जस्तै कि तपाईँको प्रिय मान्छेहरू, अब मलाई त छोडिदिनुहोस् होइन, तपाईँका अझै पनि धेरै साथीहरू साथीभाइ रिसाउनु भएको होला, धेरै गुनासो गरिरहनु भएको थियो अस्ति प्रेस मिटमा भेट्दा पनि।
अनि कति धेरै जसो त खुसी पनि हुनुहुन्छ नि, कमसेकम बिहे चाहिँ गर्यो यसले भनेर।
यति चटारो किन पर्यो कि म्यामसँग भेट गर्दाखेरि ठ्याक्कै डेटिङ जाँदाखेरि देख्नुभयो घर परिवारले ल बिहे गरिहाल्नु भनेर समात्यो?
होइन, मेरो टोटल्ली अरेन्ज म्यारेज हो, अरेन्ज म्यारेज हो।
अरेन्ज म्यारेज हो?
के भयो भन्दा अब मेरो पनि त्यो चिना हेराउँदा एउटा टाइमसम्म टाइमभित्रमा गर्नुपर्ने, त्यसपछि त्यो कट्नु हुँदैन भन्ने थियो, त्यो कारणले चाहिँ एकदमै हतार गरेँ।
ए मैले सुनेअनुसार 2 वर्षदेखि प्रेममा हुनुहुन्थ्यो अरे तपाईँ?
थिएन, मैले एक हप्ता अगाडि भेटेको उसलाई। एक हप्ता अगाडि शनिबार भेटेको, आइतबार बिहे भयो।
ए कहाँ भेट्नुभयो उहाँलाई?
8 महिना।
हस्पिटल गएर भेट्नुभयो कि उहाँ नर्स हो जस्तो लाग्छ मलाई, होइन?
होइन, नर्स हो। होइन, यस्तो मेरो बहिनी हुनुहुन्छ समीक्षा, अनि समीक्षा थापा श्रेष्ठ हुनुहुन्छ, जमिन देवेशको मम्मी। अनि उहाँले देखाएको उहाँलाई चाहिँ, अनि पहिलो नजरमै मन पऱ्यो, गफसफ भयो, लगभग 5-6 दिन गफ भयो।
ए
अनि त्यसपछि त
तपाईँले के कुराले चाहिँ ल यो चाहिँ डन भन्ने कुरा आयो तपाईँलाई? जस्तै हुन्छ नि, तपाईँले त यो समयसम्म तपाईँको लागि चाहिँ तपाईँको जीवन नजिक नजिक मान्छेहरू धेरै देख्नुभयो तपाईँले चाहिँ नि, कलाकारिताको हिसाबमा चाहिँ सुन्दरताको हिसाबले सुन्दरी सुन्दरी युवतीहरू चाहिँ कति देख्नुभयो होला होइन?
किन मेरो वाइफ सुन्दरी हुनुहुन्न, सुन्दर हुनुहुन्न र मेरो वाइफ हुनुहुन्छ नि है, भयो त सकियो।
अथवा म तपाईँसँग विवाह गर्छु भन्ने हुनुहुन्छ होइन? त्यो एउटा हुन्छ नि, एउटा पोइन्टमा चाहिँ ल ठ्याक्कै हुन्छ, उहाँ अरू सबैलाई रिजेक्सन, उहाँलाई चाहिँ एस चाहिँ किन भने क्या, त्यही त भन्दैछु नि।
अनि त्यही त मैले भन्न, जन्म मृत्यु र बिहे चाहिँ माथिबाट लेखेर आएको हुन्छ
ए त्यो आज त प्रुभ भयो।
प्रुफ भयो। मैले अघि नै भने त, को मान्छे कतिखेर कहाँ गएर मनपर्छ भन्ने पनि थाहा नहुँदो रहेछ।
के रहेछ त भनेपछि विवाह अगाडि चाहिँ उहाँको स्पेसल चिजहरू, उहाँको आनी बानी केही कुराहरू पत्ता लागेन होला। अहिले बिहे गरेको काफी 1 महिना जति भयो होला।
ल
के रहेछ त उहाँसँगको आनी बानी स्पेसल?
होइन, एक महिनामा लगभग धेरै कुराहरू थाहा हुन्छ नि त होइन। मैले जस्तो सोचेर बिहे गरेको थिएँ, मैले उमा चाहिँ त्यही नै पाएको छु, नो चेन्जेस एट अल।
सोच चाहिँ कस्तो थियो तपाईँको?
अब कस्तो भन्ने, अब त्यो डिस्क्राइब गर्नै सक्दिनँ नि।
वर्णन गरेर नसकिने।
मेरो फ्यामिलीलाई टेक केयर गर्ने चाहिँ म बिहे गर्छु भन्ने सोच थियो, मैले उमा त्यही नै पाएँ अहिलेसम्म चाहिँ।
Wife material.
Exactly.
झट्ट श्रीमती भन्ने बित्तिकै झट्ट उहाँको के कुरा चाहिँ तपाईँको नोटिसेबल हुन्छ नि, कसैको आँखा, कसैको स्माइल भन्ने हुन्छ नि त,
होइन, मलाई चाहिँ उसको स्माइल एकदम मनपर्छ, स्माइल चाहिँ एकदमै मनपर्छ।
स्माइलमा फिदा।
यस्तो हुँदो रहेछ कि अब हिजो दिनसम्म पो एक्लै थिएँ, काम गर्दा पनि काममा जाँदा पनि एक्लै होइन, कुरा सेयर गर्ने साथीभाइहरू।